नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी वैदेशिक रोजगारका कुरा गर्नेछौँ। खास गरी नेपालीहरूमा कामका लागि विदेशी हुनुपर्ने बाध्यता त छँदैछ। यो बाध्यतामा वैदेशिक रोजगारको अहिलेको अवस्था कस्तो छ, समस्याहरू के हुन् र समाधानका लागि सम्बन्धित पक्षले के के गर्नुपर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका महासचिव महेश कुमार बस्नेत हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
यो नेपालीहरूमा कामका लागि विदेशी हुनुपर्ने बाध्यता त छ, रोजगारीका लागि जानेहरूको सङ्ख्या पनि बढेको छ।
हजुर,
समग्रमा चाहिँ वैदेशिक रोजगार कति व्यवस्थित हुन सकेको छ अहिले?
पहिलो कुरा त हजुरले वैदेशिक रोजगार बाध्यता भन्नुभयो, यसलाई हामी हाम्रो धरातलबाट, हाम्रो आम नेपालीहरूको धरातलबाट हामीले हेर्दाखेरि यसलाई अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अहिलेको अवस्था, वैदेशिक रोजगारीको अवस्था हाम्रो आँखाबाट हामी हेर्छौँ भने सुधारिएको, हिजोको समयभन्दा आज व्यवस्थित भएको भन्ने हामीलाई लाग्छ हरेक हिसाबले, कि नेपालीहरूले पाउने अवसर, नेपालीहरूले जुन स्किल डेभलप गरिरहनु भएको छ, विभिन्न मुलुकहरूबाट उहाँहरूले सिप सिकेर आइरहनु भएको छ, नेपालको ओभरअल इकोनोमीमा जुन खालको योगदान पुगिरहेको छ र ओभरअल हेर्दै गर्दाखेरि सरकारी संरचना र हाम्रो पेसा व्यवसायमा रहेका व्यवसायी साथीहरूको व्यवस्थापन, प्रोफेसनलिजम हेर्ने हो भने एक प्रकारको सुधारिएको अवस्था हामी देख्छौँ।
सुधारिएछ भन्दै गर्दा नि बेला बेलामा यो वैदेशिक रोजगारमा जाने नेपालीहरू ठगिएका समाचारहरू पनि आउँछन् क्या।
हजुर,
खास नेपालीहरूले त्यो समस्या चाहिँ किन भोग्छन्, त्यो भोगिरहेको समस्या चाहिँ के हो?
यो अप्ठ्यारो अवस्था कसरी आउँछ भन्दा धेरै हामीले हेर्दै गर्दाखेरि चाहिँ बजारमा धमिलो पानीमा माछा मार्ने प्रवृत्ति जुन बढ्दो गएको छ, यसको कारणले गर्दा नेपालमा ठगिएको भन्ने देखिन्छ। नेपाल विदेश गएर ठगिएको भन्ने सङ्ख्या कम छ, नेपालमै ठगिएको भन्ने सङ्ख्या बढ्दो छ। त्यसमा पनि हामी डाटामा जाउँ, तथ्याङ्कमा जान्छौँ भने वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्नुहुन्छ भने म्यानपावर कम्पनी अर्थात् श्रम रोजगार तथा वैदेशिक रोजगार विभागबाट इजाजत लिएका म्यानपावर कम्पनीबाट ठगिएको भन्ने अर्थात् त्यस्ता उजुरीहरू परेको भन्ने 10% मात्रै भेट्टाउँछौँ। 90% आज व्यक्तिगत उजुरीहरू छन्। यसको मतलब के हो भने व्यक्ति विशेष ठगिरहेको छ भने व्यक्तिको आन्तरिक कमजोरीले त्यसलाई दुरुपयोग गर्ने केही व्यक्तिहरूको कारणले गर्दा यसमा चाहिँ ठगिएको भन्ने यो शब्दहरू तपाईँहरूले जसरी लिनुभयो, यसलाई चाहिँ हामी यसरी लिन्छौँ कि संस्थागत रूपमा कुनै त्यस्ता अप्ठ्याराहरू छैनन्, व्यवस्थापन भइरहेको छ। र आम नेपालीहरूलाई हामीले भन्नै पर्दा मिडिया जगतले, स्ट्रिम मिडिया तपाईँहरू जस्तोले भन्दै पर्दाखेरि चाहिँ म्यानपावर कम्पनीबाट जानुहोस्, जुन तपाईँको रेसियो, यो विकृतिको रेसियो घटेर गइरहेको अवस्था देखिन्छ, व्यवस्थित भइरहेको देखिन्छ। म्यानपावरभन्दा व्यक्ति विशेषसँग चोक चोकमा, गल्ली गल्लीमा, पान पसलमा विश्वास गरेर चाहिँ विदेश जाने सपना नबनाउनु होला भन्ने म यो पनि भन्न चाहन्छु।
तपाईँले त्यसो भन्दै गर्दा नि रोजगारीमा सम्झौता गरिएअनुसार त्यो पारिश्रमिक नदिने, सुविधाको त्यो पूर्व शर्त हो त्यो कार्यान्वयन नगर्ने, बिमा नगरी काममा लगाउने जस्तो भइरहेछ भन्नेहरू पनि सुनिन्छ क्या।
यदाकदा त्यस्ता घटनाहरू होलान्, नभएको होइन भन्न सकिन्न। तथापि व्यवसाय गर्ने व्यवसायीले र जाने श्रमिकले यो विषयमा चासो राख्नुपर्छ भन्ने लाग्छ। हामी व्यवसाय गर्ने व्यवसायीले अन्तर्राष्ट्रिय बजारमा जति मागपत्रहरू ल्याउँछौँ, जसरी ल्याउँछौँ, अत्यन्तै सुव्यवस्थित ढङ्गबाट हामी मागपत्रहरू लिएर आउँछौँ, प्रमाणीकरण गरेर लिएर आउँछौँ, सम्बन्धित निकायमा बुझेर लिएर आउँछौँ, एक प्रकारको अध्ययनको साथमा मात्रै काम लिएर आउँछौँ। यसर्थ पनि यदाकदा घटनाहरू घटे होलान्, काहीँ बिमा नभएर त्यत्तिकै काम लगाएको भन्ने होला, तर पनि त्यस्तो नेपालबाट जाँदै गर्दाखेरि त नेपालमै हामी बिमा गराएर पठाउँछौँ। दोस्रो, त्यहीँ सम्बन्धित निकाय पनि वर्क पर्मिट आउनुभन्दा अगाडि नै बिमा भइसकेको हुन्छ, भिजा आउनुभन्दा अगाडि नै बिमा कामदाता कम्पनीले बिमा गरिसकेको प्रावधानहरू छ। त्यही भएर पनि म के भन्छु भने हिजोभन्दा आज चाहिँ व्यवस्थित भएको छ, सुधारिएको छ। बिमाका कुराहरू, ठगिने कुराहरू, कन्ट्र्याक्टमा भएका सेवा सुविधा नपाउने कुराहरू हिजो थिए होलान्, तर आज व्यवस्थित कुन मानेमा भइरहेको छ भने राज्यले पनि निगरानी बढाएको छ, ऐन कानुन बनाएर लगिरहेको अवस्था छ भने हामी व्यवसायीहरू पनि त्यसमा सचेत छौँ।
त्यही त, व्यवस्थित गर्नका लागि धेरै निकायहरू छन्।
हजुर
वैदेशिक रोजगार विभाग छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले पनि थुप्रै संस्था नै सङ्घ नै बनाएर अगाडि जानुभएको छ।
हजुर हजुर
तैपनि बेला बेलामा समस्याहरू आउँछन् कि यो समन्वय अलिक कमजोर हो।
यसलाई त्यसरी पनि लिन सकिन्छ, किन आन्तरिक कमजोरी बिना बाह्य हस्तक्षेप हुँदैन। केही समन्वयमा कमी कमजोरी भएकै छ, किन हामी विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरू छन् यसभित्र काम गर्नेहरू, कि वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, सरकारी निकाय, हामी व्यवसायी, निजी क्षेत्र, ओभरअल एउटा समन्वयकारी भूमिकाको चाहिँ कमी कमजोरी हो, यसलाई स्वीकार्नुपर्छ।
अलिकति श्रमिकहरूमा आउने समस्याकै कुरा गर्दा नि यो श्रम स्वीकृतिका लागि जे पेस गरिन्छ नि त्यो कागजात, प्रमाणपत्र, ती सत्य र तथ्यमा आधारित भएनन् भने पनि समस्या आउने होला।
हजुर हजुर,
त्यो चाहिँ समस्या कतिको भोग्नुहुन्छ तपाईँहरू?
सत्य तथ्य श्रम स्वीकृतिको लागि ल्याउने डकुमेन्ट्सहरू त सत्य तथ्य नै हुनैपर्छ होइन। त्यो तथ्य प्रमाणित भएका डकुमेन्ट्सहरू, कागजातहरू सम्बन्धित निकायबाट, सम्बन्धित देशबाट प्रमाणित भएरै आउने कुरा हुन्थे होइन। ती ठाउँबाट प्रमाणित भएर आएका कुरालाई सत्य तथ्य मान्नै पर्छ, त्यही नै हो डकुमेन्ट्सहरू बुझाउने कुराहरू। तर यसमा हामी सचेत हुनुपर्ने एउटा कुरा चाहिँ के छ भने, जसरी नेपालको रोजगारीको अवसर हामी बाध्यता भन्दैनौँ यसलाई कि अवसर हो। किन बाध्यता भन्दैनौँ भने आज 60 लाख युवा विदेशमा हुनुहुन्छ, 60 लाख युवा स्वदेशमै भएको भए राज्यले त्यस्तो संरचना बनाएकै छैन कि उहाँहरूलाई स्वरोजगार बनाउन सकोस्, रोजगारी दिन सकोस्। यसर्थ पनि यो बाध्यता नभएर अवसरकै रूपमा हामीले सदुपयोग गरिरहेका छौँ। र अर्को कुरा चाहिँ मैले भन्दै जोड्दै गरेको कुरा चाहिँ के हो भने, हामीले जस्तो जति पनि मागपत्र प्रमाणीकरणदेखि लिएर डिमान्ड लेटर एटेस्टेसनदेखि लिएर श्रम स्वीकृति लिने जुन प्रावधान छ, यो प्रावधान अलिकति बढी जटिलता आयो यसमा कि छिमेकी राष्ट्र भारत, त्यस्तै गरेर पाकिस्तान, अरू सार्क राष्ट्रहरूमा हेर्छौँ हामी भनेदेखि वैदेशिक रोजगारीमा जान यति धेरै झन्झट पर्दैन। भिजा र पासपोर्ट भयो, कन्ट्र्याक्ट पेपर भयो भने कामदार पनि जान पाउँछ हेर्नुहोस्। तर नेपालमा भारी बोकेर जानुपर्ने अवस्था छ कि फाइलै बोकेर जानुपर्ने, हरेक ठाउँमा स्टेप स्टेपमा कमा रस्रो दीर्घ यो चाहिँ चेक गर्नुपर्ने, यस्ता खालका अवस्थाहरू जुन बनाइन्छ, झन्झटिलो प्रक्रिया जे बनाइएको छ, यसलाई चाहिँ सुधार्नुपर्छ अझै पनि भन्ने लाग्छ। सुधार्न बाँकी राज्यको तर्फबाट यो पनि देख्छौँ हामी चाहिँ।
तपाईँले भारी नै बोकेर जानुपर्छ भन्दै गर्दा नि यो वैदेशिक रोजगारमा जाँदा चाहिँ नठगिन भन्नका लागि चाहिँ कुन काममा जाने, त्यसको लागि खर्च कति लाग्छ, काम गरे बापत के के सुविधा प्राप्त हुन्छ, कति घन्टा काम गर्नुपर्ने हो जस्ता थुप्रै विषयहरू त्यो रोजगारमा जानेले पनि जानकारी राख्नुपर्छ होला।
हजुर, पर्छ नै। हजुर
यो व्यवस्थित हुँदै गएको सन्दर्भमा अथवा चाहिँ जति समय भयो नि, आम मान्छे जो श्रमका लागि जान्छन् उनीहरू कतिको जानकार छन् अहिले?
हजुर, पक्कै पनि जानकार छन्। यसको लागि अभिमुखीकरण तालिम लगायतका कुराहरू धेरै छन्। राज्यको तर्फबाट पनि केही थोर बहुत अलिकति सुधारिएको जस्तो, काहीँ कतै प्रशिक्षणका कुराहरू पनि छ, जनचेतनाको कुराहरू, चेतनाको लेभल हिजोको भन्दा आज बढेर गएको छ। मान्छे आफै सचेत भइरहेको छ कि वैदेशिक रोजगारीमा जाँदाखेरि त्यो कम्पनी कस्तो छ, कम्पनीको त्यसको पृष्ठभूमि के छ भन्ने कुरा आजको मान्छेले, आजको दुनियाँको मान्छेले, रोजगारीको लागि विदेश जाने मान्छेले बुझेर जान थालेको छ। हेर्दै गर्छौँ भने हामी इम्प्लोइमेन्टको विशेष गरेर 5वटा डकुमेन्ट्स हुन्छ विदेशबाट आउने, म्यान पावर कम्पनीमा आउने documents, demand letter, power of attorney, service agreement, त्यसपछि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट लगायतका जे डकुमेन्ट्सहरू हुन्छन्, यी डकुमेन्ट्समा प्रष्टसँग लेखिएको हुन्छ र वर्कर र इम्प्लोयर बिचको पनि एउटा एग्रिमेन्ट हुन्छ, त्यसलाई इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भन्छौँ। त्यो कन्ट्र्याक्टभित्र सेवा सुविधा, काम, ड्युटी सबै कुरा खुलाएर राखिएको हुन्छ। र त्यो भएर विदेश जाँदै गरेको मान्छेले के हुन्छ भने एउटा कागज, एउटा डकुमेन्ट्समा कम्प्लिट डकुमेन्ट्स पाएको हुन्छ, उसले त्यहाँ सिग्नेचर गरेर अप्रुभल लिएपछि मात्रै भिजा इस्यु हुने त्यस्ता खालका प्रावधानहरू भएको कारणले गर्दा अहिले इजी छ।
भनेको अहिले विगतमा जे जे समस्याहरू देखिन्थे त्यस्ता समस्याहरू भोग्नु परेको चाहिँ छैन।
अहिले अलि भोग्नु परेको छैन, घटेर गएको छ।
देशअनुसार पनि फरक हुन्छ होला नि, कुन देशमा काम गर्न जाँदैछु त्यसअनुसार समस्याहरू पनि फरक हुन्छन् होला।
देशअनुसार फरक नै छ, फरक नै छ, फरकै हुन्छन्। हजुर,
कस्ता खालका देशहरूमा जानेहरूले अलि अलि बढी समस्या चाहिँ भोग्नुपर्छ खास, यो जे जे छन् भनेर जसरी आइरहेछ नि।
हेर्नुहोस् वैदेशिक रोजगारीको हजुर यस्तो छ, अब कस्तो देश अनुसारको रहन सहन, रीतिरिवाज, संस्कार संस्कृति सबै कुरा बुझेर जानै पर्यो। त्यसको लागि अभिमुखीकरण तालिम लगायत हामी आफै व्यवसायीले पनि वैदेशिक रोजगारीमा जाँदै गर्दा अन्तिम प्रशिक्षण हामी दिएरै पठाउँछौँ कि कम्पनी यस्तो छ, सेवा सुविधा यस्तो छ। यो ट्रेन बसाइराखेको छौँ हामीले कि अहिलेको समयमा होलसेलमा पठाउने होइन, व्यक्ति विशेषलाई उसको ड्युटी, रेस्पोन्सिबिलिटी, कम्पनी ओभरअल सबै कुरा बताएर पठाउनुपर्छ भनेर हामीले त्यो खालको एउटा अभ्यास गरिरहेका छौँ। यसले राम्रो पनि गरिरहेको छ भन्ने लाग्छ।
जानेहरूले पनि जस्तो नेपाली एयरपोर्ट प्रयोग नगरिकन अन्य देशहरूको एयरपोर्ट प्रयोग गरेर जानेहरू पनि छन्, त्यसले पनि समस्या निम्ता छ हो।
हजुर हजुर, त्यसले पनि केही हदसम्म समस्या निम्त्याएको छ। त्यो त नेपाली आफै सचेत हुनुपर्ने कुरा हो कि नेपाली अब अहिलेको सन्दर्भमा हेर्छौँ भने त हामी के नेपालको एयरपोर्ट लगभग 14 घन्टा मात्रै काम भइरहेको छ, उडिरहेको छ, चलिरहेको छ। त्यो भएर श्रम स्वीकृति लिएर भारतबाट पनि गइरहेको देखिन्छ। तर कतिपय अवस्थामा चाहिँ श्रम स्वीकृति नलिई बाहिरबाटै जाने जस्तो खालको पनि हामीले कतिपय घटनाहरू भेट्यौँ। त्यो चाहिँ अहिलेको समयको, अहिलेको जेनेरेसनको मान्छे आफै बुझ्नुपर्ने के कुरा हो भने वैदेशिक रोजगारी आफैमा संवेदनशील विषय हो। हेर्नुहोस्, त्यसमध्येमा अझै वैदेशिक रोजगार व्यवसायी, हामी व्यवसायीहरू, आम व्यवसायीहरूले के बुझ्नुपर्छ भने यो सामान्य विषय होइन कि मानव संसाधनको विकास त्यस्तै गरेर व्यवस्थापन भन्ने सामान्य विषय हुँदै होइन। हामी यसमा काम गरिरहेका छौँ भने व्यवसाय पनि संवेदनशील हुनु पर्यो। त्यसपछि जाने मान्छे त आफ्नो भाग्य भविष्यको कुरा छ त्यहाँ, भनेपछि सचेत हुनै पर्यो। हामी त्यही भएर पनि तातै खाउँ जली मऱ्यौँ होइन, विदेश जाने कुरालाई सोचेर जानुहोस्, संस्थागत रूपमा जानुहोस् भन्छौँ हामी।
महिला पुरुषका छुट्टा छुट्टै समस्याहरू हुन्छन् होला,
पक्कै पनि हुन्छन्। हजुर
त्यो नआओस् भनेर वैदेशिक रोजगार व्यवस्थित बनाउने प्रयासमा अहिले व्यवस्थित हुँदै गएको छ भन्नुभयो, थप व्यवस्थित गर्न चाहिँ के गर्नुपर्छ
हजुर। थप व्यवस्थापनको पक्ष वैदेशिक रोजगारीलाई यदि राज्यले व्यवस्थापन गर्ने हो भने हामी हाम्रो तर्फबाट व्यवस्थापन गर्न रेडी छौँ। हामी हाम्रो व्यवसायको तर्फबाट यो पेसालाई सम्मानित बनाउन, यो पेसालाई व्यवस्थित बनाउनको लागि हामी तयार छौँ। तर राज्यको तर्फबाट हामीलाई केही हाम्रा केही त्यस्ता मागहरू छन् राज्यसँग कि राज्यले त्यसलाई सम्बोधन गरिदिनु पर्यो। केही नीतिगत अप्ठ्याराहरू छन्, हाम्रा अप्ठ्याराहरू बुझिदिने हो भने र कामदारका समस्याहरू बुझिदिने हो भने राज्यले यसलाई व्यवस्थित गर्न सक्छ। हामी यसमा सहयात्री बन्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
भनेको अलि नबुझे हो सरकारले अथवा चाहिँ राज्यका तर्फबाट जे भयो त्यो चाहिँ पर्याप्त छैन भन्ने हो तपाईँको।
दुई तीनवटा कुराहरू छन्, मैले अलिकति एक्ज्याक्टली पर्याप्त छँदै छैन।
तर वैदेशिक रोजगारलाई त्यो व्यवस्थित गर्न, मर्यादित बनाउन सरकारी प्रयास त जारी छ नि होइन? बेला बेलामा त्यो भिजिट भिसामा गएकाहरू चाहिँ ले समस्या पाए भनेर त्यसरी जानेहरूका लागि नयाँ नियम बनाउनेदेखि अनेक गरिरहेछ नि सरकारले, व्यवस्थित गर्न सकेका छैन।
सरकारले गर्दै नगरेको भन्ने होइन, तर यो पूरक भएन भन्ने कुरा हो, पूर्ण भएन भन्ने कुरा हो। हामी तमाम आम व्यवसायीहरू यही पक्षमा छौँ। जाने कामदारहरू पनि अहिले सचेत छन् भनिसके पछाडि राज्यले कामदारको हितको लागि र व्यवसायको निजी क्षेत्रको पक्षमा पनि केही न केही सम्बोधन गरिदियोस् भन्ने लाग्छ आजको।
त्यो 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 भने चाहिँ के के कुराहरू
हजुर, जस्तै हेर्छौँ, हामीले हेर्छौँ भने हामी करोडौँ धरौटी यो राज्यको राज्यकोषमा राखेर बसेको छौँ। राज्यलाई हामीले के भनिरहेको छौँ भने हामीले राखेको धरौटीको केही भए हदसम्म पनि विश्व बजारको अभ्यास, अन्य इन्डस्ट्रीहरूको अभ्यास पनि के छ भने धरौटी रकमको ब्याज पाइने भन्ने चाहिँ हामीलाई ब्याज दिइएको छैन। दोस्रो कुरा, सेवा शुल्कको नाममा 10,000 रुपियाँ तोकिएको छ। 10,000 रुपियाँ प्रशासनिक खर्च पनि धान्दैन जुन। यस कारणले गर्दाखेरि पनि विभिन्न प्रकारका सेवा शुल्क तोकियोस्। अन्तर्राष्ट्रिय अभ्यास के छ, भारतमा के छ, सार्क राष्ट्रहरूमा के छ, जस्तो नेपालमै जब सेन्टरहरूले एक महिनाको तलब बराबरको शुल्क लिएर काम गरिरहनु भएको देख्छौँ हामी।
भनेको सेवा शुल्क बढ्नुपर्छ भन्ने हो
सेवा शुल्क तोकिनुपर्छ, सेवा शुल्क पनि उचित तोकिनुपर्छ। जस्तो बजारमा मूल्य निर्धारण कुनै कुराको गरिन्छ भनेदेखि माग र आपूर्तिको बिचको मूल्य निर्धारण होला नि त, त्यसमा पनि राज्यले चाहिँ सस्तो लोकप्रियताको लागि विभिन्न प्रकारका कुराहरू लगाइएको छ, जसको कारणले गर्दाखेरि चाहिँ मागपत्र प्रमाणीकरणमा समस्या छ।
आपूर्ति बीचको।
नेपालको कूटनैतिक नियोगहरूले मागपत्र समयमा प्रमाणीकरण नगरिदिने, कतिपय ठाउँमा हामीसँग नेपालमा आउने अवसरहरू, डिमान्डहरू मागपत्र एम्बेसीले प्रमाणीकरण नगरिदिएर त्यत्तिकै रोकिएको र छिमेकी राष्ट्र अरू देशहरूमा गइरहेको पनि हामी देख्छौँ। त्यही नेपाली जसले आज कमभन्दा कम स्यालेरीमा काम गर्नु परिरहेको दुबई, कतार, साउदी लगायतका देशहरूमा छ भने त्यही नेपाली आज युरोपियन मार्केटबाट ठुलो मात्रामा नेपालीहरूको माग भइरहेको छ, तर नेपाल राजदूतावास अर्थात् नेपाल सरकारले त्यहाँ प्रमाणीकरण गरिदिनको लागि कुनै पहल गरेको छैन। यसमा हामीले सशक्त रूपमा आवाज उठाइरहेका छौँ कि यो मागपत्र प्रमाणीकरण नेपालीहरूले सब बढीभन्दा बढी सेवा सुविधा पाउने कन्ट्रीमा पठाउँ, नयाँ गन्तव्य राष्ट्रहरू खोजौँ भनेर हामी अपिल गरिरहेका छौँ राज्यसँग। यो तपाईँको टेलिभिजन मार्फत पनि हामी त्यही भन्न चाहन्छौँ।
यो तपाईँहरूको कुरा हो। जस्तो श्रमिकहरू नठगिउन् भनेर परामर्श पनि दिने गरेको छ सरकारले, कति प्रभावकारी छ यो चाहिँ?
हजुर प्लिज। हो, मलाई जहाँसम्म लाग्छ श्रमिकहरू नठगिउन् भन्ने राज्यले
जस्तो कल्याणकारी कोष अनि बिमाको व्यवस्था पनि गरेको छ, त्यसका विषयमा कति कति जानकार छन्?
राम्रो कुरा हो। न बिमाको विषयमा त केही जानकार छन् नै। अब जहाँसम्म रह्यो सामाजिक सुरक्षाको कोषहरूको विषयमा राम्रोसँग हामीले बुझाएर पठाउन सके त्यो पनि not bad, राम्रै कुरा हो। तर प्रवर्धन बोर्ड भन्ने एउटा वैदेशिक रोजगार प्रवर्धन बोर्ड छ, बोर्डको क्रियाकलापहरू अलिकति कामदारमुखी देखिँदैन। कामदारको पैसाले त्यो बोर्ड बनेको छ, गठन भएको छ, राम्रो पैसा बोर्डमा छ, त्यसले चाहिँ कामदार फर्केर आएको कामदारको सिप, फर्केर आएको कामदारको जति पनि जे कुराहरू छ त्यसलाई सदुपयोग गर्न सकिरहेको हामी देख्दैनौँ। यसर्थ पनि यो लेभलको वैदेशिक रोजगारी क्षेत्रको पोलिसी बनाउँदै गर्दाखेरि चाहिँ स्टेक होल्डरहरूसँग, निजी क्षेत्रसँग, फर्केर आएका दक्ष कामदारहरूसँग कम्तीमा परामर्श गरोस्, दुई चारवटा अन्तर्क्रिया गरोस्, उपलब्धिमूलक केही कार्यक्रम ल्याओस् भन्ने हाम्रो चाहना छ।
यसलाई थप व्यवस्थित गर्न सबै सरकारवालाहरूको उत्तिकै भूमिका हुन्छ होला।
एक्ज्याक्टली भूमिका हुन्छ नि।
त्यसो हो भने सरकारले चाहिँ के गर्नुपर्छ?
सरकारले पहिलो कुरा यो क्षेत्रलाई व्यवस्थित गर्ने हो भने नीतिगत रूपमा सुधार गर्नुपर्छ। सस्तो लोकप्रियताको लागि कुनै डिसिजन गरिदिएर, कुनै भत्काउनको लागि कुनै नकारात्मक डिसिजन गरिदिएर हुँदैन। यो क्षेत्रलाई व्यवस्थित गर्न, सुव्यवस्थित गर्नको लागि आज 50-60 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ र यो देश चलिरहेको छ, हामी चलिरहेका छौँ। समग्र देशको अर्थव्यवस्था पनि यही विदेशमा रहेका हाम्रा युवाहरूले गर्दाखेरि धानिएको छ। भनेपछि सरकारले यो क्षेत्र सुधार गर्न चाहने भने पहिलो कुरा नीतिगत सुधारमा सरकारले ध्यान दिनुपर्छ। बाध्यताकारी नियम बनाउनु हुँदैन, कामदारको हित, कामदारको सुरक्षामा ध्यान दिनुपर्छ र निजी क्षेत्रमा हामी काम गरिरहेका हामी व्यवसायीहरूको पनि योगदानको कदर गर्न चाहिँ राज्यले सक्नुपर्छ भन्ने लाग्छ मलाई।
अब तपाईँले अघि वैदेशिक रोजगारमा हामी अवसर भन्छौँ भनेर भन्नुभयो।
हजुर,
अलिकति नेपालमा चाहिँ श्रमिकहरूले भने जसरी पारिश्रमिक नपाउँदा पनि अलि धेरै पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने मानसिकताले पनि काम गरे होला। व्यक्ति आफैले पनि धेरै कुराहरूमा ध्यान दिनुपर्छ होला, जे जे समस्याहरू छन् त्यो समाधान हुन।
एक्ज्याक्टली पर्छ नै।
रोजगारमा जाने रोजगारदाताले चाहिँ के के कुरा ध्यान दिनुपर्छ?
रोजगारमा जाने श्रमिकहरूको कुरा गर्नु भएन, विशेष गरेर कामदारहरूको कुरा गर्नुभयो।
कामदारहरू।
वैदेशिक रोजगारीमा जाने कामदारहरूले हेर्नुपर्ने पहिलो कुरा चाहिँ सम्बन्धित देशको विषयमा बुझ्नु पर्यो, सम्बन्धित कामको विषयमा बुझ्नु पर्यो, सके आफ्नो सिप विकास गरेर जान पर्यो। अतालिएर व्यक्तिविशेषबाट विदेश जान भएन। यो भयो भने सम्बन्धित कामको विषयमा आफूसँग ज्ञान भयो, सम्बन्धित देशको विषयमा केही नलेज भयो र संस्थागत रूपमा विदेश गइयो भने ठगिने कुरा अनि त्यसपछि फेरि अप्ठ्यारो नहुने कुरा जोगिन सकिन्छ। भोलिको दिनमा अप्ठ्यारो पऱ्यो भने संस्थागत रूपमा म्यान पावर कम्पनी एजेन्सीहरूले जिम्मा लिने कुरा हुन्छ, सरकारले पनि जिम्मा लिन सक्ने कुरा हुन्छ। अरू कुनै गैर इलिगल वेबाट जान, विदेश जान भएन। यी कुराहरूमा ध्यान दिनुपर्छ विशेष गरेर।
अब तपाईँहरूले पनि कामदार निर्यात गर्ने मात्रै होइन होला, तपाईँहरूको भूमिका पनि हुन्छ होला।
पक्कै पनि।
वैदेशिक रोजगार व्यवसायी महासङ्घ छ, तपाईँ आबद्ध लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसन छ, अरू एसोसिएसनहरू पनि छन्।
हजुर,
तपाईँहरूले चाहिँ आफ्नो भूमिका कति प्रभावकारी निभाइरहेछौँ भन्ने लाग्छ अहिले?
हामी हाम्रो क्षेत्रबाट, हाम्रो क्षेत्रको सुधारको लागि हामी हर प्रयास गरिरहेका छौँ। हामी हाम्रा व्यवसायीहरूलाई हाम्रा आचार संहिता बनाएर पनि काम गराइरहेका छौँ। हाम्रा व्यवसायीहरू राज्यको नियमकारी निकायबाट नियमनमा हुनुहुन्छ। हामी कानुनी राज्यमा काम गरिरहेका छौँ, कानुनी राज्यको अन्तर्गत रहेर इजाजत लिएर काम गरिरहेका छौँ भने हामी हाम्रा गल्ती कमजोरी छन् भने सुधारेर लिएर जानुपर्छ भन्ने पक्षमा पनि छौँ। नयाँ नयाँ गन्तव्य मुलुकहरू खोजेर नेपाली नागरिकलाई नयाँ गन्तव्य मुलुकमा, राम्रा गन्तव्य मुलुकमा पठाउन सकिन्छ भने त्यसको खोज अध्ययन गर्नुपर्छ भन्ने पनि छ। हामीसँग रहेका व्यवसायी हुन् या कर्मचारी हुन्, तिनीहरूको क्षमता अभिवृद्धिमा काम गर्नुपर्छ भन्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। यसर्थ पनि हामी सचेत छौँ हाम्रो जिम्मेवारीमा।
अब मैले यो किन सोधेँ भने गुनासो गर्दा उल्टै लुटिन्छन् त्यो म्यान पावरबाट श्रमिकहरू भन्छन्, पासपोर्ट उनकै हातमा हुन्छ, नक्कली म्यान पावर थुप्रै छन् बजारमा भन्छन् क्या अलिअलि जानकारहरू।
प्लिज, गलत हो। यसलाई हेर्नु, म्यान पावर कम्पनी भनेको इजाजत नदिई म्यान पावर हुँदैन, होइन? नेपाल सरकारले इजाजत नदिई हुँदैन। 2 करोड धरौटी राख्नुपर्छ, 2 देखि 6 करोडसम्म धरौटी राखेको हुन्छ। नक्कली म्यान पावर भन्ने कुरै भएन। दोस्रो कुरा, कुनै पनि कम्पनीले, कुनै पनि म्यान पावर एजेन्सीले पासपोर्ट नलिई भिजा कसरी निकाल्ने, होइन? त्यो त भिजै निकाल्न पासपोर्ट लिने हो। दोस्रो, तेस्रो कुरा के हो भने त्यसलाई नियमन गर्नको लागि न्यायिक अर्धन्यायिक निकायहरू वैदेशिक रोजगार, श्रम रोजगार मन्त्रालयको अन्तर्गतमा विभागै राखेको छ। भनेपछि जति पनि हामी देख्छौँ विकृतिहरू छैनन् भन्न खोजेकै होइन, छन्, होइन? यसको सुधारमा हामी काम गरिरहेका छौँ, विकृति घटाउनमा काम गरिरहेका छौँ भन्छौँ हामी। तर व्यक्तिगत रूपमा कोही व्यक्ति विशेष नेपाल सरकारले सोचेकै छैन कि म्यान पावर कम्पनीभन्दा अर्को ठाउँबाट त वैदेशिक रोजगारीमा जान पाइँदैन, मिल्दैन, त्यो त प्रावधानै छैन नि त। भनेपछि हाम्रो अपिल पनि के हो भने वैदेशिक रोजगारीको काम गर्नको लागि इजाजतवाला भन्दा बाँकीलाई निषेध गरियोस्, कानुनी रूपमा कारवाही गरियोस्, वैदेशिक रोजगार जसले इजाजत दिएको छ तिनीहरूलाई प्रोत्साहन गरियोस् भन्ने चाहना हो हाम्रो।
अलिकति यो नेपालमा चाहिँ केही समस्याहरू आयो भने राज्यले यसो गरेन उसो गरेन भन्ने चाहिँ अलि धेरै सुनिन्छ भन्छन् क्या।
तपाईँहरूका विभिन्न सङ्घ सङ्गठनहरू पनि छन्, मर्यादित बनाउने पहिलो जिम्मेवारी पनि तपाईँहरूकै होला।
हजुर, हो नै, पक्कै पनि
कति बनाउन सकेका छौँ भन्ने लाग्छ?
हामी कोसिसमा छौँ। हेर्नुहोस्, मर्यादित बनाउनको लागि हामीसँग सर्वोच्च संस्था छ, छाता संस्था छ, वैदेशिक रोजगार ऐनले चिनेको संस्था छ, जसलाई हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ भन्छौँ, नाफिया भन्छौँ। नाफिया अन्तर्गत रहेर केही कामहरू गर्ने प्रयास गरिएको छ। अग्रजहरूले गरेका राम्रा कामहरू छन्, ती कामहरूलाई हामीले सम्मान गर्दै अब आउने पुस्ताले फेरि त्यसलाई सुधार गरेर लिएर जानुपर्छ। हरेक कुरा गर्न नसकेका कामहरूमा थप इँटा थप्नुपर्छ भन्ने लाग्छ मलाई। गरिएकै छ, यसमा जिम्मेवार छौँ।
कतिपय तपाईँहरूकै व्यवसाय साथीहरू नै कतिपयलाई नेता बन्ने रहरले त्यहाँ चाहिँ पुग्नुभयो, तर सम्पूर्ण व्यवसायहरूको समस्या चाहिँ सुन्न सक्नु भएन भनेर पनि गुनासो गर्नुहुन्छ क्या बेला बेला।
हजुर हजुर, पक्कै पनि होला, त्यस्तो पनि होला, नभएको होइन, यदा कदा त्यस्तो हुन पनि सक्ला। तर नेता बन्ने ठाउँ धेरै प्लेटफर्महरू छन्। यो पेसाको कुरा हो, पेटको कुरा हो, राज्यको कुरा हो, गरिब मान्छेहरू विदेशमा जाने र तिनीहरूलाई व्यवस्थापन गर्ने कुरा हो, यसभित्रको पोलिसी बनाउने कुरा हो। भनेपछि नेतै बन्नको लागि सँगै चाहिन्छ भन्ने पनि होइन। धेरै धेरै प्रकारका प्लेटफर्महरू छन्।
भनेको नेता बन्ने होडले त्यसलाई मर्यादित बनाउन रोकिएको छैन,
छैन छैन, मलाई जहाँसम्म लाग्छ हुन सक्ला यदा कदा कमी कमजोरी, मैले फेरि छैन भन्नै सक्दिनँ। तर मैले भन्न खोजेको के हो भने त्यो सर्वोच्च सङ्घ यत्रो व्यवसायीहरूको इकोनोमीमा 33% हिस्सा ओगटेको, जिडिपीको 33% हिस्सा ओगटेको यत्रो क्षेत्रलाई व्यवस्थित गर्ने एउटै मात्रै सर्वोच्च नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ अझ थप व्यवस्थित हुन सक्छ भन्ने मात्रै हो। त्यसको लागि हामीले राज्यलाई ब्लेम लगाउन खोजेको होइनौँ। राज्यसँग हामी के गरिरहेका छौँ, हामी व्यवसायीका समस्या र कामदारका सुरक्षाको विषयमा राज्यसँग बसेर हामी पोलिसी बनाउन चाहन्छौँ। ऐन संशोधनको प्रक्रियालाई अगाडि बढाइदिनुहोस्। कतिपय ऐनका कारणले गर्दा, नीतिगत अप्ठ्याराको कारणले गर्दाखेरि हाम्रा श्रमिकहरू मारमा परिरहनु भएको छ, यसमा हामी सुधार गर्न चाहन्छौँ भनेर हाम्रा पीडाहरू, हाम्रा व्यवसायीका पीडाहरू, कामदारका सुरक्षाका कुराहरू लिएर जाँदै गर्दाखेरि पनि सुनवाई नभएको कतिपय अवस्था हामीले देखेको छौँ। सुनवाई भएन या सुनवाई गराउन सकिएन, त्यो अघिल्लो पुस्तालाई, अघिल्लो नेतृत्वलाई हामी सोध्न चाहन्छौँ। तर हामी के कोसिस गरिरहेका छौँ भने अब एक्ज्याक्टली हुन पनि सक्ला।
त्यो दबावमा कमजोर रहनुभयो होला नि तपाईँहरू चाहिँ।
हजुर
अब फेरि पनि वैदेशिक रोजगार व्यवसाय सङ्घको चाहिँ अधिवेशन पनि निकट छ क्यार,
हजुर हजुर, नजिकै छ। हजुर,
तपाईँ आफै पनि आकाङ्क्षी हो,
म उम्मेदवार हो। हजुर, म महासचिव पदको उम्मेदवार हो आउने वैदेशिक रोजगार व्यवसायी सङ्घको।
तपाईँ त्यहाँ पुग्नुभयो भने के फरक हुन्छ अहिलेको सङ्घ?
दुई तीनवटा कुरामा पहिलो फरक पाउनुहुन्छ व्यवसायीहरूले, श्रमिकहरूले। सब ओभरअल हेर्ने हो भने व्यवसायीका समस्याहरूलाई सम्बन्धित ठाउँमा लगेर बुझाउन सकिएको छैन लाग्छ मलाई। मेरो आफ्नो नजरियाबाट के देख्छु भने पहिलो कुरा त्यो सर्वोच्च सङ्घलाई संरचनात्मक सुधार आवश्यक छ। आजको 21औँ शताब्दीको सङ्घ भनेको फाइल बोक्ने, ल्याउने, डड्डा उठाउने मात्रै होइन, व्यवसायीको समस्या समाधान गर्ने ठाउँ हुनुपर्छ भन्ने लाग्छ मलाई। यसर्थ पनि त्यो सङ्घलाई संरचनात्मक सुधार गरेर सुव्यवस्थित बनाएर राज्यसँग व्यवसायीका समस्या, कामदारका समस्या र सम्भावनाहरू, फेरि यो क्षेत्रभित्रका सम्भावनाहरूलाई सम्बन्धित ठाउँमा लगेर पोलिसी बनाएर काम गर्न सकियो भने यो क्षेत्र सम्मानित हुन्छ कि लाग्छ मलाई चाहिँ। हजुर
अब त्यसलाई समग्र राजनीतिले चाहिँ सबै क्षेत्रलाई असर गरेको हुन्छ अथवा चाहिँ सबै क्षेत्रमा त्यसको प्रभाव छ भनिन्छ क्या।
हजुर
तपाईँहरूको यो सङ्घमा, एसोसिएसनमा पनि त्यसको प्रभाव पक्कै होला।
हजुर, पक्कै पनि।
फरक फरक राजनीतिक पृष्ठभूमिबाट त्यहाँ पुग्नुहुन्छ, कतिको समन्वय हुन्छ तपाईँहरूको चाहिँ?
हजुर, पक्कै पनि यस्तो छ। कस्तो भने मैले मेरो पेसालाई बचाउन सकिनँ भने मेरो सिद्धान्तलाई पनि बचाउन सक्दिनँ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, मेरो सिद्धान्तलाई, मेरो विचारलाई बचाउन पनि मैले मेरो पेसालाई बचाउनुपर्छ। हामी पेसागत धरातलमा, पेसागत राजनीतिमा छिरेको कारणले गर्दाखेरि चाहिँ पहिलो मेरो धर्म मेरो पेसालाई बचाउनुहुन्छ। यसर्थ पनि हामी सबै जो जसरी त्यहाँ पुग्नुहुन्छ, जुनसुकै धरातलबाट, जुनसुकै पार्टी विशेष, जुनसुकै प्यानल विशेषबाट पुगे पनि त्यो संस्थाको हित चाहने र व्यवसायको हित चाहने, आम व्यवसायको प्रगति र उन्नति चाहने हो भने पक्कै पनि त्यो सङ्घले गति लिन सक्छ, त्यसले नयाँ कुरा दिन सक्छ, त्यसले श्रमिकको हितमा, कामदारको हितमा, व्यवसायीको हितमा काम गर्न सक्छ, समाजको हितमा काम गर्न सक्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
त्यो प्रतिस्पर्धाको तुस चाहिँ त्यहाँ रहँदैन?
पक्कै रहँदैन, रहनै हुन्न। हेर्नुहोस्, स्वस्थ प्रतिस्पर्धाको रूपमा हामी अगाडि बढिरहेका छौँ। निर्वाचन 29 गते हुन्छ, 30 गतेदेखि त्यो सबै कुरा सकिएर हामी पक्कै पनि एउटा नयाँ गति लिएर जान्छौँ, नयाँ दिशा लिएर जान्छौँ र यो क्षेत्रको सुधारको लागि हामी काम गर्छौँ।
साँच्चीकै तपाईँले यसो दाबी गरिरहँदा नि
हजुर
पार्टीगत राजनीति अथवा समग्र मूल राजनीतिले चाहिँ जहाँ जहाँ प्रभाव पारिरहेको हुन्छ त्यहाँ चाहिँ बेला बेलामा समस्या पनि देखिरहेको हुन्छ क्या तपाईँहरूको जस्तो सङ्घ सङ्गठनहरूमा।
हजुर,
तपाईँहरूमा चाहिँ त्यो हुँदैन भन्ने विश्वास चाहिँ छ तपाईँलाई?
म विश्वास गर्छु यसमा।
अथवा तपाईँ त्यहाँ जाँदै गर्दा चाहिँ त्यो हटाएर म अगाडि बढ्न सक्छु भन्ने विश्वास छ?
हेर्नुहोस्, म सकारात्मक विश्वास गर्ने मान्छे हुँ। पहिलो कुरा के हो भने यो क्षेत्रको सुधारको लागि नै हामी त्यहाँ जाँदैछौँ भने राजनीति पनि फेरि गलत कुरा होइन भन्ने लाग्छ मलाई। राजनीतिले सही कुरालाई पक्कै पनि प्रोत्साहन गर्छ, प्रवर्धन गर्छ भन्ने पनि लाग्छ मलाई। राजनीतिको गलत असर चाहिँ त्यहाँ पर्न दिन भएन, तर सकारात्मक कुराहरूले राजनीतिले कुनै राजनीतिक हिसाबले एड्रेस गराउन सकिन्छ भने हामी पछि पर्दैनौँ त्यसमा। र यो क्षेत्रको सुधारको लागि धेरै ठुलो यो धेरै ठुलो चमत्कारै गर्नुपर्ने छैन। यहाँ बनी बनाएको कुरालाई अलिकति हामीले सुधार गऱ्यौँ भने धेरै कुरा सुधार हुन सक्छ भन्ने लाग्छ मलाई।
तपाईँले सुधारका लागि सरकार अथवा राज्य पक्षलाई यसरी दबाब दिनुपर्छ अथवा चाहिँ यी कुराहरू गर्नुपर्छ भनेर भन्दै गर्दा नि नेपालमा यो सत्ता समीकरण कुन बेला परिवर्तन हुन्छ भन्नै नसकिने अवस्था देखिन्छ।
हजुर हजुर हजुर
बेला बेलामा विगतका घटनाहरू हेऱ्यो भने त्यसै देखिन्छ।
हजुर।
पटक पटक हुने सत्ता समीकरण परिवर्तनले तपाईँहरूका मागहरू सुनवाईमा चाहिँ कतिको असर गर्दो रहेछ?
केहीसम्म असर गर्न सक्ला, तर हामी ऐन नियमन भएर बसेका संस्थाहरू भएको कारणले गर्दाखेरि पोलिसी लेभलमा पोलिसी एकपटक बनेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा हो, होइन? त्यत्रो ठुलो असर नपर्ला भन्ने लाग्छ। हामी पोलिसी अहिले अमेन्ड गर्ने विषयमा, अहिले पोलिसी संशोधनको विषयमा, ऐन संशोधनको अभ्यासमा हामी त्यसमा दबाब दिनुपर्ने भएको कारणले गर्दा एकपटक संशोधन भयो भने यो क्षेत्रको व्यवस्थापनमा त आम व्यवसायीहरूलाई सचेत गराउने, सजग गराउने, आम व्यवसायीहरूलाई सुसूचित गराउने, जाने कामदारहरूको स्किल डेभलपमेन्टमा काम गर्ने, यो क्षेत्रभित्रका सुधारका कामहरू गर्दै हामीलाई ठिक हुन्छ। यसर्थ पटक पटकको राजनीतिक अस्थिरताले हामीलाई त्यत्रो ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्।
सरकारी निकाय, सरकार र तपाईँहरू अनि वैदेशिक रोजगारमा जानेहरू सबैको भूमिका हुन्छ होला यो सुधार गर्न।
हजुर हजुर,
अन्तिममा नि तपाईँहरू जुन जुन पृष्ठभूमिमा हुनुहुन्छ नि, देशमा बन्ने सरकार, तपाईँहरूको
पक्कै पनि, पक्कै पनि। हजुर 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 हजुर।
त्यो पृष्ठभूमि नमिल्दा चाहिँ कति समस्या आउँदो रहेछ?
पृष्ठभूमिको कारणले गर्दाखेरि हामीलाई त्यत्रो धेरै जटिलता आइरहेको भन्ने हामी पाउँदैनौँ। तर के हो भने पटक पटकको सरकार परिवर्तन भइरहँदा, संरचना परिवर्तन भइरहँदा, अस्थिर संरचना, भ्रष्ट संरचनाको कारणले गर्दाखेरि चाहिँ व्यवसायीले, कामदारले दुःख नपाएको भन्ने चाहिँ होइन, छ नै पक्कै पनि। वैदेशिक रोजगारीमा जाँदै गरेको मान्छे आफ्नो आर्थिक अवस्था सुधार गर्दै गरेको गर्ने सोच बोकेर जाने मान्छेमाथि न्याय गरियोस् भन्ने मात्रै चाहना हो। त्यसको लागि राज्यले हाम्रो कुरा सुनिदियो भने हामी त्यसप्रति पोजिटिभ छौँ भन्ने कुरा हो हाम्रो।
अन्तिममा तपाईँ अब हुने अधिवेशनमा आकाङ्क्षी बन्दै गर्दा नि तपाईँ जस्तै पेसामा रहेका तपाईँका सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ?
प्लिज। हजुर हजुर। मेरो एउटै भनाइ छ, म यो क्षेत्र सुधार्नको लागि मेरो आफ्नो उर्वर समय यो क्षेत्रमै लगाएर आइरहेको व्यक्ति हुँ। मैले यो क्षेत्रको सुधारमा मेरो व्यक्तिगत रूपमा र संस्थागत रूपमा मैले आम व्यवसायीहरूलाई अपिल गर्दै गर्दाखेरि चाहिँ म उम्मेद्वारको रूपमा जाँदै गर्दा, महासचिवको रूपमा जाँदै गर्दाखेरि यो क्षेत्रगत नै सुधार होस् भन्ने हिसाबले योजनाको साथमा आएको छु। यो मेरो कार्यकालभरि मसँग अलरेडी योजना लिएर आएको छु। मेरो प्यानल, भुवन सिंह गुरुङको प्यानल, मेरो समग्र ओभरअल आजको हाम्रो टिम जाँदै गर्दाखेरि यो क्षेत्रको सुधार हुन्छ। यसमा गलत कुराहरू प्रवेश गर्न हामी दिँदैनौँ, त्यो हाम्रो कमिटमेन्ट छ। आम व्यवसायीहरूलाई, समग्र नेपाली कामदारहरूलाई आफू सचेत हुनुहोस्, विवेक प्रयोग गर्नुहोस् भन्न चाहन्छु।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरले टाइम दिनुभयो, यो मेरो कुरा राख्न अवसर दिनुभयो। यहाँहरू समग्र सगरमाथा टेलिभिजनलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका महासचिव महेश कुमार बस्नेत हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।